सो फाइनली हामीले लगाइसकेका छौँ होइन। यसमा चाहिँ कसरी लाउने भन्दाखेरि, सो हे गाइज, आजको दिन चाहिँ होइन निकै रमाइलो भयो, धेरै दिनपछि राइडहरूमा पनि गइयो होइन। सो आज चाहिँ के गर्यौँ भन्दाखेरि हामीले नेपालमा एउटा समस्या छ जस्तै भनौँ न, यो सामान त्यो सामान कस्तो सामान के सामान होइन। म चाहिँ अब एउटा सिरिज जस्तै बनाउने सोचिरहेको छु क्या त्यो कुराहरूमा, विशेषतामा जस्तै बाइकको बारेमा क्या, बाइकको एसेसरिज कहाँ बनाउने, के गर्ने, कस्तो हुन्छ, प्राइस रेन्ज कस्तो हो। र बाइकको कुरा गर्दाखेरि एउटा सबसे इम्पोर्टेन्ट कुरा तपाईँलाई के आउँछ भन्दाखेरि बाइकको एसेसरिजमा तपाईँलाई मोबाइल होल्डरहरू हुन्छ नि, हो चेन लुब यताउता। अनि तपाईँ यदि इटहरी एरिया पूर्वाञ्चल एरियामा हुनुहुन्छ भने, पूर्वाञ्चल क्षेत्रमा हुनुहुन्छ भने नेपालको, मैले एउटा राम्रो ठाउँ, एउटा भनौँ न राम्रो ठाउँ छ तपाईँहरूको लागि, म त्यहाँ जानु रेकमेन्ड गर्छु। र आजको पुरै भिडियो भनेको हामीले त्यो मोबाइल होल्डर जुन हुन्छ, चार्जिङवाला होस् अथवा जस्तो सुकै होस् होइन, त्यो होल्डर जे होस् हो, त्यो होल्डरलाई चाहिँ हामीले किनेर र युज कसरी गर्ने, कस्तो देखिन्छ भन्ने चाहिँ गरेका छौँ। र यो चाहिँ V3 को लागि हो स्पेसल भिडियो होइन, V3 त्यो R15 V3 मा लगाएको छौँ हामीले चाहिँ। सो नेक्स्ट भिडियो अब लुबहरू यताउता तपाईँलाई म पुरै डिटेल जुन एउटा सिरिज टाइपले हुन्छ त्यो गर्दैछु होइन। धेरै दिनपछि भ्लग गरिरहेको छ होइन, म एक्सिडेन्ट भएदेखि भ्लगै खासै गरेको थिइनँ होइन। सो धेरै दिनपछिको भ्लग हो। सो के गर्ने कसो गर्ने भनेर अलिकति एक्सपिरियन्स छुटे जस्तो भयो कि। सो भ्लगिङ त्यस्तै छ होइन, अलि फिका फिकै छ होइन। सो तपाईँहरू हेरिदिनुहुन्छ होला, हुन्छ नि त, सुधार हुँदै जान्छ नि त फेरि होइन। सो हेर्नु कस्तो के भयो, कहाँ पुग्यौँ, दोकान कस्तो छ के छ, रिभ्यू गर्नु होला, तपाईँहरू कन्ट्याक्ट गर्नु होला उहाँलाई। सस्तो सामान छ, राम्रो सामान छ, ओरिजिनल क्वालिटीमा छ होइन। सो या बाई अहिलेलाई चाहिँ भिडियो हेर्नुहोस्।
नमस्कार, म चाहिँ उमेश पौडेल, इटहरी बाइकर्स जोन। अहिले तपाईँहरू यहाँ हेरिरहनु भएको छ। यहाँ चाहिँ विभिन्न हेलमेट्सका ब्रान्डहरू अनि एसेसरिजहरू, मोडिफाइड आइटमहरू पाउँछ। हाम्रो हेलमेट्समा चाहिँ नर्मल 1000देखि 21,000सम्मका हेलमेटहरू अहिले हामीसँग उपलब्ध छ। त्योभन्दा माथि पनि हुन्छ, तर अहिले मैले चाहिँ उपलब्ध अहिले चाहिँ त्यति छ।
अर्डर हुन्छ होला नि त दाइ होइन? अर्डर हुन्छ होला।
अर्डर गरेर हुन्छ, अर्डर गरेर सबै उपलब्ध गराइन्छ। त्यसपछि हामीसँग एसेसरिजहरू पनि धेरै प्रकारका एसेसरिजहरू छ।
चेन लुपदेखि लिएर तपाईँको किरिङसम्म त्यस्तो छ कि।
चेन लुप्सदेखि लिएर किरिङ अनि केटिएम डुक बाइकहरूको लागि मोटल मोबिलहरूदेखि लिएर यो मोटुलको 1.5 लिटर मोबिलहरूदेखि लिएर अनि यस्तो मास्कहरू भयो होइन, धेरै किसिमका आइटमहरू छ।
हजुर हजुर हजुर
हेलमेट्समा चाहिँ हाम्रो LS2 भयो, अनि SMK, योक्सी, आइडी, भेगा, माबोक्स अनि एजिबी कपीहरूदेखि डेकेनसम्म हामी सबै खाले रेन्ज मिलाएरै राखिएको छ हेलमेट्सहरूमा।
हजुर।
जस्तै एसेसरिजहरू, ब्यागहरू भयो, त्यसपछि सबै आइटमहरू छ, धेरै आइटमहरू छ।
सो हामीले चाहिँ त्यो इटहरी बाइकर्स सपबाट होइन हामीले यो एसेसरिज ल्याएको छौँ। यो भनेको चाहिँ तपाईँको मोबाइल होल्ड गर्ने मोबाइल होल्डर भन्छ है। यसमा चाहिँ चार्जिङ छैन रहेछ होइन। यो चाहिँ हामीले ओए कति फाइनल गरेको यो हामीले प्राइस कति फाइनल गरेको थियौँ?
500।
5। सो यसको प्राइस चाहिँ हामीलाई 500 दिएको छ होइन। यो जुन तपाईँ दराजतिर हेर्नुहोस्, यताउता हेर्नु, तपाईँलाई यसको 1100 1200देखि लिएर माथिको प्राइस हुन्छ होइन यसको। अनि त्यहाँ इटहरीको सपमा तपाईँको बाइकर सपमा त्यो जहाँ मैले अहिले भर्खर हेरि नै हाल्नुभयो दाइको यसो सर्ट इन्ट्रोडक्सन दोकानको हेरि नै हाल्नुभयो होइन। त्यहाँनिर चाहिँ तपाईँलाई 500देखि लिएर 600सम्मको राम्रो पाउँछ क्या। अनि 600मा चाहिँ तपाईँलाई यसमा जुन चार्जिङ हुन्छ नि, चार्जिङवाला पनि हो, त्यो होल्डर पाउनुहुन्छ होइन। सो अहिले चाहिँ हामी यसलाई लाउन गइरहेछौँ यो भित्रीमा होइन। सो फाइनली हामीले लगाइसकेका छौँ होइन। यसमा चाहिँ कसरी लाउने भन्दाखेरि यो नट निस्किन्छ है, यो नट निस्किन्छ, त्यसपछि डाइरेक्ट तपाईँले यहाँ लाउने हो। नटमा तपाईँलाई केही असर नपर्ने भयो, तलबाट तल नट निस्केकै छ यसको, यही हो नट निस्केकै हो होइन। नट निस्किरहेछ भनेपछि यो टक्क भयो होइन। यताउता घुमाउँदा पनि केही असर नहुने क्या। अघि ड्राइभ पनि गऱ्यो उसले होइन, हेऱ्यो GPS हेर्न यताउता हेर्न उसको लागि चाहिँ जस राम्रो हुने भयो।
ओनर चाहिँ मै हो भन है।
अब हामी राइडमा हिँड्दाखेरि उसलाई अगाडि अगाडि पठाउने हो क्या। अब मैले कम स्पिडमा कुदाउनु पर्ने भयो उसको पछि पछि जानलाई।